टिलर, मिनी टिलर दाजुभाइहरू, मिनी टिलर। भ्लग गरेको पनि 30-35 दिन 40 दिन हुन आँट्यो। कसरी बित्यो, कसरी गरिरहेको छु, कसरी त्यो गरिरहेको छु, आफूलाई रमाइलो लागिरहेछ। Good morning, welcome to my new vlog. तो गाइस, आज म छु आफ्नै खेतबारीमा। बर्खा लाग्यो, खेत रोप्ने समय भयो, पानी परेको छैन, तर पानी परिरहेछ, खोला बढेको छैन। खोला के भन्नु, खोल्सा बढेको छैन। खोल्सा बढेपछि त फेरि झ्याउ हेर्न यहाँ फेरि कार्की दाईको ट्र्याक्टर छ एकदम साथको। यो त काल हुँदो रहेछ हौ, आमामामामा सोताङ छ यति लामो जोत्न त बाफ रे। अनि म चाहिँ हाम्रो जग्गामा छु अहिले, साथमा छु। यता चाहिँ आली काट्ने काम भइरहेछ। अब त्यो पन्साउने ओर्ने यताउति, यो सबै यताउति, ऊ आली काटेको पनि सकेछ भने त्यहाँ पनि आली काटिदिएको नि त हो। सबै भित्ता खुर्केर मान्छेले सफा बनाएको। ओहो, एउटा कुरो देखाउने बिर्सेँ, मकै हेर्नु न, मकै खाएर सकिसकिरहेछ, मलले काम गर्दो रहेछ। धान चबर हाल्न थालिसक्यो नि त। त्यो हो। अब यो पनि अब लगभग 15-20 दिनभित्रमा चाहिँ यो एरिया तपाईँहरूले जे जति देखिराख्नु भएको छ, यो एरियामा सबै एरियामा धानको गाभा गाडिन्छ। 15-20 दिनभित्रमा चाहिँ अब सबैले गाड्छ। हाम्रो पनि अब 4-5 दिनपछि त सुरु भइहाल्छ। 15-20 दिनमा त पानी परिहाल्छ नि। सो त्यस्तो छ अहिले कामको सिजन छ, कामै गर्नुपर्छ दाजुभाइहरू यार, के गर्नु, सुतेर खानु पुग्दैन, थट गाह्रो छ हौ। ए सुतेर खाऊँ भने ए आइज आइज यहाँ काम गरेर भनिहाल्नुहुन्छ के। आजभन्दा ठ्याक्कै एक महिना अगाडि दुःख गरेको ठाउँ, जोतेको ठाउँ, मरिदिएर खनेको, के खन्नु पर्ने खनेको पनि हो। हो त्यस्तो ठाउँ यस्तो गरेर तर जान्छ नि त। हो त्यस्तो ठाउँमा चाहिँ हेर्नु न, ए बिउ कत्रो कत्रो भइसक्यो हाम्रो। स्वादको ठिक्क रोप्ने बेला भइसक्यो। अब यसलाई हेर्दा हेर्दै अब यो रोप्ने बेला भयो, रोपिन्छ। हेर्दा हेर्दै फेरि काट्ने बेला हुन्छ। हुन त मैले डेली भ्लग गरेको पनि 30-35 दिन 40 दिन हुन आँट्यो। कसरी बित्यो, कसरी गरिरहेको छु, कसरी त्यो गरिरहेको छु, आफूलाई रमाइलो लागिरहेछ, तर पत्तै भएको छैन कसरी दिनहरू बितिरहेछ भन्ने कुरो चाहिँ पत्तै भएको छैन। यसो हेर्छु 40वटा पुग्न आँट्यो डेली भ्लग, दिनै पछि हालेको छ 8 बजे। यसो हेर्छु पुग्यो र जस्तो लाग्छ, तर पुगिरहेछ। फेरि यसो हेर्छु दिनै पछि गएको छ। एउटामा कपिराइट स्ट्राइक हानिदियो, त्यो बाहेक अरू सबैमा दिनै पछि गइरहेछ। फेरि कसरी दिनहरू बितिरहेछ, कसरी हाल्न सकिरहेको छु। सुरुमा चाहिँ सकिँदैन जस्तो लाग्छ, तर अहिले चाहिँ बानी परेर होला, तर इजिली भइरहेछ कि एकदम लाइफ एकदम इजी भइरहेछ। गाइस, अहिले चाहिँ म यहाँ कोदालीलाई बिँड लगाइरहेको छु होइन। देख्न सक्नुहुन्छ कोदाली चाहिँ यस्तो थियो होइन। यो कुच्चिएर के भएर यसलाई सब यसलाई मिलाएर यसको काम, सानो कोदाली हो कि यो, पहिले चाहिँ म चलाउँथेँ, अहिले ठुलो कोदाली चल्न लागेको छ। अनि यो सानो खालको, यो पहिले एकदम खतरा कोदाली हो, यो खिँदा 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 भएर यत्रो आएको के। यसलाई बिँड लाउने काम गरिरहेको छु। यो बिँडी तासेर यस्तो बनाइसकेँ। फाइनली कोदाली is ready. यस्तो दामी बनाएँ नि मैले, देख्नु हो। अब गएर आली काटिहाल्नुपर्छ। गाइस, गलेर मरियो गाँठे हेर्नु त। ए काम पुरा आली काट्दैछु म चाहिँ अहिले। झ्याउ झ्याउ गाछ लास्टै गाह्रो। आज त सुरुवात गाँठे, सुरुवातमै यस्तो भयो भने त अनि ट्रेलरमै यस्तो भयो भने त पुरा फिल्म कस्तो होला भन्ने जस्तै भइसक्यो। टिलर, मिनी टिलर दाजुभाइहरू, मिनी टिलर, मिनी टिलर। ल यो चाहिँ कसरी अस्ति यो देखाउन बिर्सेर तपाईँलाई कसरी तल झार्ने भनेर, अब देखाउनुहुन्छ तपाईँहरूले। यसरी झार्ने, दुईजनाले पक्रिने, जोत्ने गचट्ट झार्ने, लेभल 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 त्यसरी झार्ने। हो, त्यसरी हो, यसरी झार्नुपर्छ एकदम सेफ्टीका साथ, नत्र झार्यो भने बिग्रिन्छ। त गाइज, टिलरमा चाहिँ यसरी घाँस लाग्छ, यो पनि हामीले निकाल्नुपर्छ है बेला बेलामा। यो निकालेन भने चाहिँ आफै अफ हुन्छ। Guys, this is the next day. अहिले चाहिँ बिहानको त्यस्तै 11 बजिरहेछ। अनि अहिले चाहिँ म यहाँ फेरि हेर्नु न, तल खेतमा पुगेर पानी सानी यताउति मिलाएर यताउति आलीसाली डाङडुङ डाङडुङ बनाएर, मौसम हेर्नु त हो, डाङडुङ यताउति गर्दा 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 गरेर आएको। भर्खर म एडिट गरिरहेको छु भोलि हाल्ने भ्लग चाहिँ। अनि भ्लग इन्ट्रेस्टिङ बनेको छ। त्यहाँनिर ट्र्याक्टर पनि छ, कोदालीको बिँड पनि छ, यसो यताउति आलीसाली काम गरेको struggle, village life, village life struggles, village work, village struggle life, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेवाला छ यहाँनिर। ए घुम्ने ओहो ओ ओ गरेको त्यस्तो त अब हुनसक्छ, तर अहिले चाहिँ त्यति सम्भव छैन दाजुभाइहरू है। के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिदिरहेको छु, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै अनि मै पार्न आँटेको म त्यहाँनिर। यहाँ त्यहाँ दही हेर्नु न, दही के हाम्रो घरमा दही बिक्री। ए ल, ए दुई तौ दही छ, कस्तो नदेखेको यहाँ हेर्नु न, दुई तौ दही। ए यो दहीलाई चाहिँ मही बनाएर, ए मही घोलेर घिउ मही छुट्याएर त्यो काम छ अहिलेको समयमा। फिलहाल अहिले चाहिँ मेरो काम त्यो छ। So thank you so much watching.